निर्वाचन आयोगले स्थानीय तह निर्वाचन 2079मा 65देखि 72% सम्म मतदान हुने आंकलन गरेको छ। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आयोगले पालिका तहको चुनावमा 65देखि 72% सम्म मतदान हुने आंकलन गरेको बताएका हुन्। प्रमुख आयुक्त थपलियाले देशभरका 32वटा मतदान केन्द्रमा भने विभिन्न राजनीतिक दलका उम्मेद्वारहरू बीचको द्वन्द्वका कारण मतदान स्थगित भएको तर रद्द नभएको बताएका छन्।
अहिलेको ठ्याक्कै स्थिति हेर्दा चाहिँ विभिन्न जिल्लाका 32वटा यो मतदान केन्द्रहरूमा दुई पक्ष विभिन्न राजनीतिक दल र उम्मेद्वारहरूका बीचको द्वन्द्वको कारणले मतदान कार्य स्थगित भएको छ। यो स्थगित हुनु भनेको रद्द हुनु होइन र सबै मतदान अधिकृतज्यूहरूले हर सम्भव प्रयत्न गरेर ती मतदान केन्द्रहरूमा पनि मतदान कार्यलाई सुचारू राख्ने प्रयत्न गरिरहनु भएको छ। प्रमुख जिल्ला अधिकारी, निर्वाचन अधिकृत, निर्वाचन आयोगबाट खटाइएको अनुगमन टोलीका सदस्यहरू तत्त ठाउँमा पुगेर प्रयत्न गरिरहनु भएको छ।
प्रमुख आयुक्त थपलियाले मतदान सकिएका स्थानमा आज 8 बजेबाट मतगणना कार्य प्रारम्भ हुने र सम्पूर्ण मतगणनाको नतिजा 5 दिनभित्र सक्ने कार्ययोजना बनाएको जानकारी गराएका छन्। स्थानीय तहको मतदान सम्पन्न भएको छ। निर्वाचन शान्तिपूर्ण ढंगमा सम्पन्न भएको निर्वाचन आयोगले जनाए पनि देशभर 30 भन्दा बढी स्थानहरूमा झडप तथा मतदान नै स्थगित भएका घटना सार्वजनिक भएका छन्। झडपको स्थिति नियन्त्रण बाहिर गएपछि कतिपय स्थानमा प्रहरीले हवाई फायर समेत गर्नु परेको थियो। नागरिक दैनिकको जिल्ला संवाददाताहरूले पठाएको विवरण अनुसार गोर्खाको गण्डकी गाउँपालिका 7 स्थित मतदान केन्द्रमा कंग्रेस र माओवादी कार्यकर्ताबीच झडप भएपछि प्रहरीले हवाई फायर गरेको थियो। यस्तै सर्लाहीको धनकौल गाउँपालिकाको मतदान केन्द्रमा कंग्रेस र एमाले पक्षबीच झडप भएपछि प्रहरीले 6 राउन्ड हवाई फायर गरेको थियो। यस्तै रौतहटको गढीमाई नगरपालिका 3 लक्ष्मीपुरमा मतदानको क्रममा झडप हुँदा 15 जनाको टाउकोमा चोट लागेको प्रहरीले जनाएको छ। यता काभ्रे जिल्लाका 4वटा मतदान केन्द्रमा मतदान स्थगित भएको छ। मतदान अधिकृतले अशक्त व्यक्तिले चुनेको भन्दा अर्को चुनाव चिन्हमा मतदान गरिदिएको, मतदाताहरूलाई 4-5वटा मतपत्र दिएको, अशक्तले मतदान गर्ने विषयमा झडप र हवाई फायर भएपछि ती केन्द्रहरूमा मतदान स्थगित भएको हो। यस्तै रौतहटको 5 ठाउँमा मतदान स्थगित भएको छ। उग्र विवादपछि भएको झडपका कारण मतदान स्थगित भएको थियो। यस्तै सर्लाही, पर्सा, अछाम लगायतका जिल्लाका पालिकाहरूमा पनि झडपका कारण मतदान कार्यक्रम प्रभावित भएको छ। आज सम्पन्न स्थानीय तह निर्वाचनमा 1,77,33,723 जना मतदाताहरूले मतदान गर्ने अपेक्षा गरिएको थियो। मतदानमा मतदाताको उत्साहजनक सहभागिता देखिएको निर्वाचन पर्यवेक्षकहरूले बताएका छन्। सबै मतदान केन्द्रमा आज बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान भएको थियो। वृद्ध वृद्धा, अशक्त, अपाङ्गता भएका, सुत्केरी र गर्भवतीले समेत मतदान गरेका छन्। देशका विभिन्न जिल्लामा 100 वर्ष माथिका मतदाताहरूले पनि आफ्नो मताधिकारको प्रयोग गर्दै मतदान गरेका छन्। बैतडीमा 113 वर्षीय वृद्धा मानमती भट्टले मतदान गरेकी छन् भने इलाममा 110 वर्षीय विष्णुमाया अधिकारीले मतदान गरेकी छन्। यस्तै काठमाडौँ महानगरपालिका वडा नम्बर 5 कालोपुलकी 105 वर्षीय भमकुमारी दाहालले पनि आफ्नो मताधिकारको प्रयोग गरेकी छन् भने सिन्धुली जिल्लाको कमलामाई नगरपालिकामा 106 वर्षकी कुमारी सुनुवार्नीले मतदान गरेकी छन्। यस्तै सांस्कृतिकविद एवं वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको आज 103औं जन्मदिन हो। उनी स्वास्थ्यमा समस्या देखिएकाले मतदानमा सहभागी हुन सकेनन्। स्याङ्जाको वालिङ 14 आर्खलबासमा मतदाता बोकेको जीप दुर्घटना हुँदा 14 जनाले ज्यान गुमाएका छन्। आज बिहान 10:30 बजे ग 2 च 3026 नम्बरको जीप पञ्चमूल अर्खलबास स्थित भित्री सडक खण्डमा अनियन्त्रित भई सडकबाट खस्दा जीपमा सवार मध्ये 14 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ। मृत्यु भएका 14 जनाको परिचय खुलिसकेको बताइएको छ। मतदान केन्द्र टाढा भएकाले जीप चढेर उनीहरू अर्खलबासको मतदान केन्द्रतर्फ गएका थिए। सडकबाट करिब 500 मिटर तल खसेको जीप दुर्घटना हुँदा 11 जना घाइते समेत भएका छन् भने उनीहरूको गण्डकी मेडिकल कलेजमा उपचार भइरहेको प्रहरीले जनाएको छ। श्रीलङ्कापछि बङ्गलादेशले पनि आर्थिक सङ्कटको सामना गरिरहेको छ। बङ्गलादेश सरकारले वैदेशिक मुद्राको सञ्चित घट्दै गएको भन्दै खाद्यान्न सहितका अत्यावश्यक बाहेकका अन्य सामानहरूको आयातमा रोक लगाएको छ।
त्यहाँको सरकारले सबै सरकारी अधिकारीहरूलाई विदेश भ्रमणमा समेत रोक लगाएको छ। कोभिड पछिको अर्थतन्त्र निकै कठिन अवस्थामा पुगेको भन्दै विकास बजेट या अन्य कुनै बजेटबाट विदेश भ्रमण गर्न सरकारी अधिकारीहरूलाई रोक लगाइएको हो। यस्तै आर्थिक सङ्कट सामना गरिरहेको अर्को मुलुक श्रीलङ्कामा नयाँ प्रधानमन्त्रीलाई नियुक्त गरिएको छ। महिन्दा राजापाक्सेले प्रधानमन्त्री पदबाट राजीनामा दिएपछि राष्ट्रपति गोटाबाया राजापाक्सेले रनिल विक्रमासिंघेलाई प्रधानमन्त्री नियुक्त गरेका हुन्। श्रीलङ्काको पूर्व प्रधानमन्त्री समेत रहेका सिंघेलाई नयाँ प्रधानमन्त्रीका रूपमा राष्ट्रपतिले बिहिबार नै शपथ ग्रहण गराइसकेका छन्। आर्थिक सङ्कटका कारण श्रीलङ्काका नागरिकहरूले सरकार विरुद्ध लामो समयदेखि प्रदर्शन गर्दै आएका छन्। प्रदर्शनले हिंसात्मक रूप लिएपछि श्रीलङ्काली सरकारले राजधानी कोलम्बोमा सैनिक परिचालन गरेको छ।